स्वागत छ। आजको भिडियो ब्लग कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने सोल्टा बजारदेखि सुगरखालसम्मको यो भिडियो ब्लगको पार्ट 3 रहेको छ। मैले दुईवटा पार्ट चाहिँ अलरेडी अपलोड गरिसकेको छु र अझ यसको अगाडि पार्टहरू चाहिँ म अपलोड गर्ने नै छु। साथी, यो भिडियो ब्लगको तेस्रो पार्ट रहेको छ। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईको जुन यो बोटा खोला रहेको छ नि मेन, त्यो बोटा खोला हुँदै हामी त्यसकै बोटा खोलाको छेउमा हुँदा हुँदै चाहिँ हिँड्दा हिँड्दै हामी गोरेटो बाटो हुँदै चाहिँ सुगरखालसम्म पुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ दुवैपट्टि पहाड रहेको छ, बिचमा खोला रहेको छ र खोलामा ढुङ्गै ढुङ्गा रहेको छ। एक साइड पानी पनि बगिरहेको छ, ढुङ्गा पनि छ र हामीले यसो ढुङ्गामा चढ्दै तल झर्दै हामीले सुगरखाल पुगेका छौँ। साथी, यहाँ चारचक्का जाने सायद बाटो छैन, त्यही भएर हामीले चाहिँ हिँडेरै अहिले गएका छौँ, पछि बन्छ होला। यहाँ देख्न सक्नुहुन्छ कत्रो ठुला ठुला ढुङ्गाहरू रहेको छ साथी, र हामीले कुद्दा कुद्दै गएका छौँ साथी, कुदेर गएका छौँ। जे होस् साथी, यताबाट जाने क्रममा त सजिलै भयो होइन, तर आउने क्रममा चाहिँ पुरै अप्ठ्यारो भएको थियो, धेरै टाढा भयो नि त। एक दिनमै गइयो अनि एक दिनै त्यहाँबाट आइयो नि त। बिहान 7 बजे हिँडेका थियौँ, बेलुका 6 बजे त्यहाँबाट रिटर्न हामी आएका थियौँ सुगरखालबाट। जम्मा 11 घन्टा यति लाग्यो, जसमा हामीले चाहिँ आधी घन्टा यसो खाना खानका लागि चाहिँ हामीले एक ठाउँमा चाहिँ हामी रुकेका थियौँ। र यहाँदेखि त्यहाँसम्म जानको लागि साथी धेरै ठाउँहरू आउँछ, जसमा एउटा पिपरी खेत पनि आउँछ, अरू कुन कुन ठाउँहरू आउँछ साथी। फेरि पनि भनौँ कि आजको यो भिडियो ब्लग कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने सुगरखालदेखि होइन सोल्टा बजारदेखि सुगरखालसम्मको यो भिडियो ब्लगको पार्ट 3 रहेको छ, तेस्रो पार्ट रहेको छ। र अझ पनि सुगरखालसम्मको जुन भिडियो बाँकी रहेको छ त्यो पनि पार्ट 4, पार्ट 5, पार्ट 6 कतिवटा पार्टमा आउँछ, त्यो अवश्य म अपलोड गर्ने नै छु। र यो भिडियो ब्लग भनेको आफ्नै मोबाइलले रेकर्ड गरेको छु हैन, एउटा सम्झनाको लागि कि त्यहाँ चाहिँ सुगरखालसम्म म गएको छु र सुगरखालसम्म चाहिँ यसरी गएको छु भनेर एउटा एडभेन्चर हुन्छ नि त हैन। मेरो लागि त साथी यो यादगार नै हुन्छ यो पुरै जीवनमा कि म त्यहाँसम्म गएको छु हैन, यसरी गएको छु भनेर। र यो बिहानको समय रहेको छ र जाडोको समय रहेको छ, माघको महिना रहेछ नि त। अनि बिहान बिहान चाहिँ यसो त्यहाँ देख्न सक्नुहुन्छ कुहिरो लागेछ हैन, यसो देख्न सक्नुहुन्छ कुहिरो लागेको छ। र हामी हिँड्दा हिँड्दै त्यहाँसम्म जाँदासम्म चाहिँ घाम पनि चाहिँ लागेकै हो, घाम पनि लागेको थियो र यहाँ कुहिरो पनि अहिले लागेकै छ। र के छ भने दुवैपट्टि पहाड भएको कारणले गर्दा त्यो घामलाई चाहिँ छेकेर बसेछ क्या पहाडहरूले, त्यो पनि रहेका छन्। जस हामीले चाहिँ मुख्य खोलालाई चाहिँ बोटा खोलालाई नछोडिकन हामी अगाडि बढेका छौँ। र हिँड्दा हिँड्दा साथी धेरै गर्मी भएको थियो क्या, धेरै गर्मी लागेर चाहिँ यसो पुरै पसिनै पसिनै भएका थियौँ नि त। अनि त्यही भएर अब ज्याकेट खोलेर होइन बाँधे होइन। यहाँ यो ढुङ्गा छ नि साथी, ढुङ्गामा अलिक खुट्टा टेक्दा अलिकति विचार पुऱ्याएर टेक्नु होला, किनभने कुनै ढुङ्गा यसो राम्रोसँग नबस्न पनि सक्छ होला। मैले चाहिँ झरेको छु क्या, मलाई लाग्यो कि यो ढुङ्गा चाहिँ तलसम्म छ, गएको छ, राम्रोसँग मिलेर बसेको छ, तर खुट्टा हाले त्यो खस्स चाहिँ तल छिरेर चाहिँ मैले चाहिँ झरेछु क्या। त्यही भएर यसो विचार परेर त्यसमा राख्नु होला ढुङ्गाहरूमा।
अब खोले खोला चाहिँ जानुपर्छ नि त, खोलाको छेउमा, खोलाको छेउछेउमा जानु पर्यो। अब जहाँ ढुङ्गा छन् ढुङ्गैमा हैन। र यसो बाटो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ बिर्सिन्छ क्या। जस्तै साइड साइड छ नि छेउछाउमा चाहिँ अन्य गाउँहरू जानको लागि पनि बाटो रहेको छ, ससाना बाटोहरू रहेको छ, त्यसमा चाहिँ झुकिन्छ। अनि यो खोलामा चाहिँ के छ भने यसो अब मान्छे हिँडेको पनि पत्तो लाग्दैन नि। अब माटोमा बालुवामा हिँडेपछि अलिक त्यो हुन्छ नि त, निशाना हुन्छ नि हैन, निशाना हुन्छ कि यो बाटो भएर हिँडेको रहेछ भनेर। अब यस्तोमा चाहिँ ढुङ्गामा त के को निशाना हुनु। यो बाटो भएर मान्छेहरू चाहिँ हिँड्ने गर्छ, जस्तै सुगरखालको, पिपरीको, अन्य अन्य ठाउँको मान्छेहरू चाहिँ नि जान चाहिँ यही बाटो भएर जान्छ। तर यसो हामीले चाहिँ यताबाट जाने क्रममा मान्छे चाहिँ भेटाएन क्या, बिचमा भेटे पो कोहीसँग सोध्ने यो रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ कालो ढुङ्गाहरू रहेको छ, कालो ढुङ्गा। मैले चाहिँ एडिट गरेर यसको चाहिँ साउन्ड डिलिट गरिदिएछु क्या। हुन त साउन्ड हुँदा यसो रमाइलो लाग्थ्यो कि कस्तो कस्तो साउन्ड आइरहेछ हैन। तर के थियो भने कि यसो हामी चाहिँ गीत सुन्दै अगाडि बढ्दै कुराकानी गर्दै हामी अगाडि गएका थियौँ हैन। अब बिचमा त धेरै गफहरू गरिन्छ हैन, गीतहरू पनि सुनिरहेका थिए। त्यस कारणले गर्दा सबै त्यो गीत त्यो साउन्ड चाहिँ डिलिट गरिदिए अनि हामी चाहिँ अगाडि बढेका छौँ। यो भिडियो आफ्नै मोबाइलले रेकर्ड गरेको छु, कुनै ठुलो क्यामेरा लिएर होइन, ब्लगिङ क्यामेराहरू लिएर होइन, आफ्नै मोबाइलबाट यो रेकर्ड गरेको छु। र यो 0.5 जुम हुन्छ नि, हो त्यही 0.5 जुममा मैले यो रेकर्ड गरेको छु। यो जङ्गलको बाटो रहेको छ साथी, यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ जहाँसम्म चाहिँ सर्टकट बाटो प्रयोग गरेका छौँ क्या, हामीलाई अप्ठ्यारो नहोस् भनेर सर्टकट बाटो। जस्तै अब तलतिर हामी चाहिँ ढुङ्गामा टेकेर चाहिँ हामी अगाडि बढिरहेको थियौँ होइन। अब अलिकति त्यहाँ समतल छ भने हामी त्यसमा चाहिँ समतल भएर चाहिँ अगाडि बढेका छौँ। मुख्य चाहिँ यो बोटा खोला रहेको छ, यो बोटा खोला भएरै अगाडि बढ्नुपर्छ। र यो के भन्छ, यो नदी छ नि, यो नदीतिर बाघ छ के भन्छन् यहाँका स्थानीयहरूले कि यसमा बाघ छ। यहाँका बाख्राहरू हुन्छ नि त, बाख्रा चराउन जान्छ भने बाघले खाइदिने गर्छ र सायद अहिलेसम्म मान्छेले आक्रमण गरेको छैन। अनि त्यो बाघ चाहिँ पानी खाँदै खोलामा आउँछ होला, त्यही भएर यसो हामी सतर्क भएर चाहिँ यसो अगाडि बढिरहेका थियौँ होइन। हातमा लट्ठी पनि लिएर हामी बढेका थियौँ, कुनै कुनै ठाउँमा फालिदिएका थियौँ होइन। तर जे होस् अब बाघ आए पनि के नै गर्न सकिन्थ्यो होला होइन। तर त्यही पनि यसो ध्यानमा राखेर कि यहाँ बाघ पनि लाग्न सक्छ या आउन सक्छ भनेर त्यो पनि हुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ यो खोला रहेको छ नि, खोलाको हामी कुनै बेला खोलाको दाहिनेतिरबाट, कुनै कुनै बेला हामी बायाँतिरबाट होइन, जहाँ चाहिँ जाने बाटो रहेको छ, गोरेटो बाटो कुनै जहाँ देखिरहेको छ भने नि हामी ठ्याक्कै त्यहीँ भएर हामी अगाडि जस्तै कुनै जस्तै यस्तो यो बालुवावाला ठाउँहरू आउँथ्यो नि, अनि यहाँ चाहिँ मान्छे हिँडेको चाहिँ त्यो बाटो रहेछ क्या। अनि त्यहाँ त्यस्तो बाटो हेरेपछि हामी चाहिँ खुसी हुन्थ्यो, ओहो हो मान्छे चाहिँ यहाँबाट हिँडेको रहेछ भनेर एउटा खुसी हुन्थ्यो हामी। अब यो ढुङ्गामा चाहिँ टेक्दा मोबाइल हलिन्छ नि त होइन, शरीर पुरै हलिन्छ त मोबाइल पनि त हलिहाल्छ नि होइन। ऊ ठ्याक्कै अगाडिमा हेर्नु त कत्रो ठुलो पहाड रहेको छ, ठ्याक्कै अगाडिमा छ। जे होस् त्यहाँसम्म जाने क्रममा साथी टक्क हिँड्थे पनि अनि मोबाइल लिएर चाहिँ टक्क रेकर्ड गर्दै अगाडि बढेका थिए। जो साथी यदि चाहिँ हजुरहरू यो भिडियो देख्दै हुनुहुन्छ भने कहाँबाट देख्दै हुनुहुन्छ? हाम्रै नेपालबाट हो कि कुन ठाउँबाट, विदेशबाट हो कि? हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त यसको बारेमा कमेन्ट गरिदिनु होला हैन। र कोही साथीहरूले यस ठाउँको बारेमा अझ बढी जान्नुहुन्छ भने आफ्नो प्रतिक्रिया लेख्नुहोला। मेरो लागि त यो जीवनभरिको सम्झना मात्र हो कि म यो ठाउँमा गएको छु हैन। कुनै साथीहरूले यो पनि त थाहा पाउन सक्छ नि त हैन कि सुगरखालसम्म जानको लागि सोल्टादेखि यो ठाउँ भएर चाहिँ जानुपर्छ है। अब हामीले चाहिँ त्यहाँ सुगरखालसम्म जानको लागि धेरैजनासँग सोध्यौँ कसरी जाने, अनि नक्सा बनायौँ हैन, बनाउन लगायौँ, यस्तो के नक्सा बनाइदिनु हैन। अब स्मरण गरेर कसरी जाने हैन, भुलिन्छ नि त। नक्सा बनाए पनि हामीलाई चाहिँ अप्ठ्यारै भएको थियो, किनभने भने जस्तो कहाँ हुन्छ ल, ठ्याक्क यहाँबाट चाहिँ सिधा जाने, सिधाबाट बायाँ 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 जाने भन्न त भनिन्छ, तर बायाँमा त कति बाटो कति बाटो देखिन्छ नि त हैन। त्यस्तो यहाँ देख्न सक्नुहुन्छ, जहाँ मैले ठाउँ पाउँथेँ नि ठ्याक्क अगाडि अगाडि बढेर चाहिँ म रेकर्ड गर्थेँ क्या भिडियो, कुदेर अगाडि जाने। यताबाट त पुरै जोसमा गइयो क्या, अनि उताबाट आउने बेलामा त पुरै थला परे जस्तै, पुरै बिरामी भए जस्तै भयो त। अनि पुरै निको हुन त 3 दिन 4 दिन लाग्यो। अब यत्रो नहिँड्ने मान्छे चाहिँ अचानक एक दिनमा चाहिँ यति हिँड्नु भनेको धेरै हो क्या। त्यही भएर तपाईँहरू पनि यसो यात्रा गरे पनि रेस्ट गरेर हिँड्नु क्या, वा एक दिनमै चाहिँ नपुग्नु होला, किनभने बिरामी परिन्छ साथी हैन। त्यसरी पनि के हिँड्नु यत्रो यात्रा। अब शरीरमा चाहिँ केही सामान नलिएर हिँड्दा चाहिँ आफूलाई चाहिँ यस्तो भएको थियो क्या। तर जो व्यक्ति यो ठाउँमा चाहिँ दैनिक आउने जाने गर्छ भने उहाँहरूको लागि त सजिलो हुन्छ नि त हैन। दैनिक रूपमा अब सुनेअनुसार त यहाँ चाहिँ घाँस दाउरा गर्न पनि यहाँका मान्छेहरू यो खोलामा आउँछ हैन, अनि सरसामानहरू लिएर पनि सोल्टा बजारबाट चाहिँ सुगरखालसम्म जान्छ हैन। अब उहाँहरूको चाहिँ पुरै बानी परिसकेको छ क्या, त्यही भएर उहाँहरूलाई सजिलो छ। यहाँ देख्न सक्नुहुन्छ यो बिचको बाटोहरूमा तपाईँ कतै रुखहरू ढलेछ पुरानो हैन, रुख ढलेको छ, त्यसमै हामी चाहिँ अगाडि बढेर अगाडि गएका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँका मानिसहरू यात्रा गरेर यहाँ पुरै गोरेटो बाटोको चिन्ह छ नि त हैन, चिन्ह छ। हो यस्तो यस्तो साथी जङ्गल आएपछि नि अझ हामीलाई डर लाग्थ्यो क्या, बाघ हुनसक्छ कि भनेर हैन। अब खोलाको छेउमा छु नि त हैन, खोला त खोलै हो, बायाँतिर खोला हो, अनि यतातिर गोरेटो बाटो रहेको कारणले ठ्याक्क हामी माथि चाहिँ चढिहाल्थ्यौँ क्या, अनि चढेर हामी अघि चाहिँ बढ्थ्यौँ। यो जङ्गलमा चराचुरुङ्गी बोलेको सुनिन्थ्यो है साथी, तर कुनै जनावर देखिएन। एक ठाउँ मात्र चाहिँ बाँदर, उताबाट फर्किने बेलामा चाहिँ बाँदर कराएको देखियो, त्यो पनि नजिक नजिक गाउँको नजिकमा होइन भने अरू चाहिँ त्यस्तो कुनै जनावर देखिएन, न मृग न बाघ भालु केही देखिएन क्या, केही देखिएन। पहिला सायद बढी बस्थ्यो होला, तर अहिले छैन नि त, त्यही भएर हो कि। तर भन्न चाहिँ भन्छ कि बाघ यात्रा लाग्छ भन्न चाहिँ भन्छ। यहाँ देख्न सक्नुहुन्छ यो खोलामा अहिले चाहिँ पानी कम रहेको छ र यो पानी भनेको तपाईँको बोटा खोला, अनि बोटा खोलाको पानी मिसिने भनेको कहाँ हो भने त्यो सोल्टा बजारको ठ्याक्क तलतिर रहेको छ नि कर्णाली पुल हो, त्यही कर्णाली पुलमा चाहिँ जहाँ कर्णाली नदी छ नि, कर्णाली नदीमा चाहिँ गएर पानी मिसिन्छ है साथी बोटा खोला। अब यो खोलाहरूमा चाहिँ पानी भनेको वर्षा महिनामा चाहिँ बढी आउने, अब पानी भएपछि पुरै त एकदम स्पिड कतै क्षति गर्छ होला सायद स्पिड होइन।
आउँदा। ढुङ्गाहरू साथी बहुत विशाल विशाल ढुङ्गाहरू पनि रहेको छ क्या। यसो हेर्दा चाहिँ त्यस हामी चाहिँ टेकेर चाहिँ अगाडि बढेका छौँ। ढुङ्गामा चक्क टेक्यो, यी हेर्नुहोस् कस्तो कस्तो ढुङ्गा छ। टेक्दा टेक्दै यताबाट जाने क्रममा त रमाइलो भयो क्या, जोस जोसमा चाहिँ हिँडियो नि त होइन। र अर्को कुरो के छ भने तपाईँले चाहिँ ढुङ्गामा हिँड्न चाहिँ सजिलो हुन्छ है, जति थाके पनि ढुङ्गामा हिँड्न अप्ठ्यारो हुँदैन, तर समतलमा हिँड्न अप्ठ्यारो हुन्छ। खै किन हो? हेर उताबाट आउने बेलामा चाहिँ नि यसो समतलमा हिँड्न चाहिँ अप्ठ्यारो हुन्थ्यो, तर ढुङ्गामा टेकेर हिँड्दा अप्ठ्यारो हुन्थेन क्या। कुनै बेला बढी छलाङ लगाउनु पर्ने होइन, कुद्नु पर्ने, त्यस्तो मलाई महसुस भयो। मलाई त बहुत गाह्रो भयो क्या। अनि अर्को चाहिँ यत्रो यात्रा गर्दा चाहिँ पानी लिएर गएको थिइनँ होइन, तर के छ भने खोलै खोला छ नि त, अनि तिर्खा लाग्दा चाहिँ खोलाको पानी हामीले त खाएनौँ, तर खान चाहिँ पाउँछ। अनि गाउँमा हामी चाहिँ जो धारा हुन्छ नि, अब पहाडमा त भनेको तपाईँको धारा हुन्छ क्या, धाराको पानीको व्यवस्था हुन्छ। अनि ठाउँ ठाउँमा चाहिँ त्यो तपाईँको धाराको व्यवस्था गरिदिएको हुन्छ क्या, वा त्यो पानी जुन निस्किरहेको हुन्छ नि पहाडहरूबाट, अनि त्यसलाई चाहिँ त्यसलाई राम्रोसँग मिलाएर पानी निस्किँदा चाहिँ त्यो पाइप लगाइदिएको हुन्छ क्या, ताकि त्यो पानी चाहिँ खान कसैलाई अप्ठ्यारो नहोस्। त्यहाँ कुनै भाँडो राखिदिएको हुन्छ पानी खानको लागि, र हामीले खायो क्या। त्यसको पनि म भिडियो बनाएको छु क्या, त्यो कुन कुन ठाउँमा चाहिँ पानी खायो भनेर। यसो बाटोमा जाँदै गर्दा चाहिँ हामी खाएका छौँ, हेर्नु पनि हुन्छ। हेर्नुहोस् त कत्रो ठुला ठुला ढुङ्गाहरू रहेको छ, दुवै छेउमा चाहिँ विशाल पहाड रहेको छ। अब विशाल पहाडको ठ्याक्कै उतापट्टि चाहिँ कुनै गाउँहरू होला, गाउँको मलाई ठ्याक्क चाहिँ नाम थाहा छैन है, तर कुनै साथीहरूले चाहिँ गाउँको नाम थाहा छ भने अवश्य लेख्नु होला। यी सबै चाहिँ कैलाली जिल्ला नै हो, कैलाली जिल्लामै पर्ने हो यो यी ठाउँहरू, यी जङ्गलहरू, यी वनहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ढुङ्गामा सजिलो हुन्थ्यो क्या, अनि हामी चाहिँ हिँड्थ्यौँ, राम्रो हिँड्थ्यो क्या। हुन त भिडियोलाई चाहिँ अलिक हल्का फास्ट गरिएको छ, त्यही पनि हामी चाहिँ हिँड्न त चाहिँ पुरै जोस तरिकाले चाहिँ हामी हिँडेका छौँ, अगाडि अगाडि बढेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पहाडको छेउछेउमा यतातिर त्यो घाँस छ क्या। यहाँ कुनै कुनै ठाउँमा चाहिँ त्यो गाई गोरु लगेको पनि त्यो निशाना थियो क्या। त्यो गाई गोरुको जुन खुर हुन्छ नि, खुट्टा हिँडेको, त्यसको पनि निशान थियो। त्यसपछि बच्चा हिँडेको थियो क्या, बच्चा अब हुन्छ नि त, सायद कोही आमा बुवाले आफ्नो बच्चा लिएर गएको थियो, उसको जुत्ताको निशान चाहिँ कुनै कुनै ठाउँमा थियो र हामी चाहिँ उसको जुत्ताको निशानाहरू ठाउँहरू निशानाहरू चाहिँ बालुवा माटो जहाँ छ नि त्यहाँ छापिएको थियो क्या। हामी हेर्दा चाहिँ अझ खुसी हुन्थ्यो कि होइन ठिक छ, हाम्रो चाहिँ यो जुन अपनाइएको बाटो छ नि त्यो ठिक्क रहेछ भनेर चाहिँ हामी खुसी हुन्थ्यौँ। र साथी भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूलाई ठ्याक्क चाहिँ त्यो सुगरखालसम्म पुग्नु छ भने सोल्टा बजारदेखि तपाईँहरूले चाहिँ पुरा भिडियो ब्लग देख्नुपर्ने हुन्छ। पार्ट 1, पार्ट 2, अझ चाहिँ कतिवटा पार्टमा आउँछ क्या, त्यो म त्यसको प्लेलिस्ट बनाइदिन्छु र त्यसमा चाहिँ हेर्नुहोला र हेरेपछि आफ्नो प्रतिक्रिया अवश्य लेखिदिनु होला। र साथी यो जङ्गलको यात्रा, पहाडको यात्रा, यो खोलावाला यात्रा मेरो लागि त साथी यो जीवनको यो पुरै सम्झनाको एउटा यादको रूपमा रहिरहन्छ। र हजुरहरूले चाहिँ यसो वन जङ्गलमा यस्तो यात्रा गर्दा ख्याल गर्नुहोला। धन्यवाद।